गाइज तपाईहरुलाई म आज चितवनमा रहेको लन्डन ब्रिज घुमाउँछु, हेर्नु है त कस्तो हुँदो रहेछ। Alright guys, welcome to my mini vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चितवनमै लन्डन ब्रिज बनाएको रहेछ अनि हामीलाई नि हेर्न मन लाग्यो कस्तो बनाएको रहेछ भनेर। त्यही भएर हामी लाग्यौँ नारायणघाट महोत्सवतिर। हामी चाहिँ अहिले नारायणघाट पुगिसक्यौँ। त्यहाँ पुग्ने बित्तिकै हामी गयौँ नारायणी पुलतिर। त्यहाँको चिसो हावा र ब्युटिफुल नजारा देखेर मेरो माइन्डै फ्रेस भइरहेको। अनि मलाई लन्डन ब्रिज हेर्न हतार भइरहेको थियो, त्यही भएर हामी एकछिनपछि लाग्यौँ महोत्सवतिर। देख्न सक्नुहुन्छ यो ब्रिज यति फेमस छ कि आमामा भिड त। गाइज यहाँ अहिले त हिँड्न नसक्ने अवस्था आयो, शनिबार आएको भए त के हुन्थ्यो हाम्रो। यो लन्डन ब्रिज हेर्नलाई चाहिँ पैसा तिर्न पर्दैन, बाहिरबाट पनि देखिन्छ। तर हामीलाई बुर्ज खलिफा नि हेर्न मन लाग्थ्यो नि त, त्यही भएर हामी 100-100 रुपियाँको टिकट किनेर लाग्यौँ भित्रतिर। देख्न सक्नुहुन्छ यहाँ यति धेरै खेल्ने कुराहरू छ, तपाईँहरू आउनुभयो भने 4-5 हजार लिएर आउनु होला, नत्र हामी जस्तै हेरेको हेरे हुन्छ। अनि एकछिन हामी चितवनको समुद्रको नजारा हेर्दै बस्यौँ, त्यतिकैमा हामीलाई लाग्न थाल्यो भोक, त्यही भएर हामी गयौँ चटपट खानालाई। यो भैयासँगै चाहिँ चटपटको धेरै सामग्रीहरू रहेछ, त्यही भएर चटपट चाहिँ बवाल बनाउँछ भनेर सोचेको थिएँ, तर नुन अलिक कम लागेको रहेछ। चटपट चाहिँ ठिकठाकै थियो, तर ओभर एक्टिङ त गर्न परिहाल्यो।
तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्ट सेक्सनमा भनिदिनु होला, अनि लाइक सेयर फलो पनि गरिदिनु होला है त।
यहाँ चाहिँ बुर्ज खलिफा मात्र नभएर ट्विन टावर र एल्फिल टावर पनि रहेछ, त्यही हेर्दै बसिरहेको थिएँ।
त्यतिकैमा अजय दाईको फ्यानहरू आउनुभयो।
आज अजय दाईको धेरै भ्युवरहरू भेट्यो, तर मैले भिडियोमा देखाउनै पाएन कि गाइस।
यसरी कतै घुम्न जाँदाखेरि मैले तपाईँको भिडियो हेर्छु भनेर भ्युवरहरू आउनुभयो भने एकदमै खुसी लाग्दो रहेछ।
त्यही भएर तपाईँहरूले कतै हामीलाई देख्नुभयो भने नलजाउनु होला, आएर बोल्नु होला, बोल्न मन लाग्छ भने।
त्यस्तो गऱ्यो भने हामीलाई पनि खुसी लाग्छ।
अनि त्यहाँ एकछिन प्रोग्राम भइरहेको थियो, त्यही हेर्दै बसेँ। अनि दाइ र म फर्केको त सबैजना हाम्रो पछि पछि आइरहेको। त्यस्तो चाहिँ होइन गाइज, अहिले त्यहाँ ब्यान्डको सामानहरू मिलाइरहेको। अनि मैले घडी हेरेको त 3 पो भइसकेछ, ओहो ढिलो भयो भनेर हामी घरतिर फर्क्यौँ। हेर्नु गाइज कति धेरै खानेकुराहरू सबै लिएर भाग्थ्यौँ क्या। दाइले यहाँ एकछिन रोकेर 150को सामान लिनुभयो। त्यसपछि हामी दाइको मोबाइलको ए होइन आइफोन 15 को कभर किन्न थाल्यौँ। यसको प्राइस चाहिँ 750 रे के। तपाईँहरूले कमेन्ट सेक्सनमा भनिदिनु है हामीलाई ठग्या हो कि रियल प्राइस हो यो। अनि फर्किने बेला लास्ट टाइम लन्डन ब्रिज हेरौँ न भनेर लन्डन ब्रिज हेरेँ। त्यहाँबाट निक्लिन त मन थिएन, त्यही पनि घर त जानै परिहाल्यो। अनि हामी बस चढेर चिप्स खाँदै घरतिर लाग्यौँ। यस्तो रमाइलो नि भइरहेको थियो, मिठो नि भइरहेको थियो, के भन्ने तपाईँहरूलाई घर जानै मन लाग्थेन कि मलाई। हामी चाहिँ खुरखुरे चोकमा झरेर समोसा तरकारी खान थाल्यौँ। अब त्यति जाओ चटपटले त के नै पुग्छ र, त्यही भएर हामीलाई हल्का हल्का भोक लागिरहेको थियो। समोसा तरकारी त एकदम दामी भएको छ, तपाईँहरू नै आएर खान सक्नुहुन्छ, ठ्याक्क खुरखुरेमा छ यो होटल। हामी समोसा तरकारी खाएर भ्याइसकेपछि दाइले चाहिँ हल्का फुल्का तरकारी किन्नुभयो। त्यसपछि हामी लाग्यौँ घरतिर। आजको दिन चाहिँ हामीलाई एकदमै रमाइलो भयो। I hope तपाईँहरूलाई पनि रमाइलो भयो होला यो भ्लग हेरेर। यो मेरो नयाँ आइडी हो, मलाई हल्का सपोर्ट गर्नु होला, यसलाई नि फलो गरेर राख्नु होला। आजको लागि यति नै, तपाईँहरूलाई भेटौँला अर्को इन्ट्रेस्टिङ भ्लगमा। Bye bye.